अहिले 2 वर्ष भयो चेन्ज भइसक्यो, किन एकदम म्याच्योर देखिन्छ है। तपाईँले हेर्नुभयो भने 20 इयर्सको गर्लहरू पनि हामी कस्तो म्याच्योर पाउँछौँ। अनि किन के भन्दाखेरि एउटा चाहिँ खानपिन पनि त्यस्तै छ होइन, अनि डाइटहरू त्यस्तै खालको छ, अनि त्यस्तै गरी हेभी एक्सर्साइज छ, अनि त्यो बेलामा बच्चाहरू कति फ्रेस हुन्थ्यो, खेल्न पाउँथ्यो भने अहिले बच्चाहरूलाई कति प्रेसर छ भने चाहिँ एकदम 20 इयर्सको बच्चा नै हामीले अलिक म्याच्योर पाउँछौँ। सो त्यसले गर्दाखेरि साइन अफ एजिङ पनि छिटो आउने देखेको हुँदा अहिलेको रिसर्चले चाहिँ 25 प्लसदेखि चाहिँ नाइट क्रिम लाउनु। हामीले धेरै क्लाइन्टलाई सजेस्ट गर्दा के भन्छ भने एजै भएको छैन, किन नाइट क्रिम लाउने भन्छ। एज भइसकेपछि त रिपेयर क्रिम मात्रै लगाउनु आइसक्यो, प्रब्लम होइन हामीले त। सो त्यही भएर चाहिँ अहिले चाहिँ हामीले नाइट क्रिम किन लाउँछौँ त, त्यसलाई चाहिँ साइडमा राख्न नआओस् छिटै होइन एजिङ, र स्किनलाई चाहिँ रिल्याक्स गर्न। नाइट क्रिमले चाहिँ दुईवटा काम गर्छ, एउटा रिपेयर, एउटा रिल्याक्स। हामीलाई रिल्याक्स पनि त हुनु छ नि होइन, दिनभर हामी कति स्ट्रेस हुन्छ, कति काम हुन्छ भने हाम्रो स्किनले पनि यस्तो धुलो धुवा होइन सबै खानुपर्छ भने चाहिँ रिल्याक्सिङको लागि पनि हामीलाई नाइट क्रिम चाहिन्छ। सो 25 प्लस चाहिँ हाम्रो लागि नाइट क्रिमको राइट।